सम्माननीय सभामुख महोदय, आज गौर हत्याकाण्डको 17 वर्ष पुगेको दिन म सर्वप्रथम महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। झन्डै 17 वर्षदेखि लगातार सङ्घर्षमा रहेका पीडित परिवारहरू पटक पटक सरकारले न्यायको प्रतिबद्धता गरे। केही महिना अगाडि श्रावण 23 गते वर्तमान सरकारले गौर हत्याकाण्डको छानबिन गर्छु र दोषीलाई कारवाही गर्छु भन्ने लिखित प्रतिबद्धता गरे, सहमति गरे। तर आज ती घटनामा मुछिएका, ती घटनाका दोषी जसको नाउँमा जाहेरी दरखास्त छ, विभिन्न न्यायिक आयोगले किटान गरेका व्यक्तिलाई मन्त्री बनाइयो। यसरी सुशासनको कुरा, कानुनी शासनको कुरा, मानव अधिकारको कुरा गम्भीर भइरहेका सन्दर्भमा यी यस्ता घटनाहरूको जो मानव अधिकारसँग जोडिएको छ, कानुनी शासनसँग जोडिएको छ, यसलाई कसरी प्राथमिकतामा हामी लान्छौँ र देशलाई आश्वस्त गर्छौँ भन्ने प्रश्न गम्भीर भइरहेको छ र आगामी बजेटमा यस्ता विषयहरूलाई प्राथमिकतामा राखोस् भन्ने म माग गर्न चाहन्छु। आज देशमा उद्योग धन्दा बन्द भइरहेको छ, व्यापार चौपट छ, पैसाको हाहाकार छ, मुठीभर मान्छेहरू मालामाल छन्, खुल्याम देशको पैसा लुटेर विदेश पुर्याइरहेका छन्, भगौडाहरूको हालिमुहाली छ, विदेशी नागरिकता लिएका नागरिकहरू नेपालको सम्पत्ति खुल्याम लगिरहेको छ, जसको कारण देश आर्थिक सङ्कटमा पर्दै गएको छ। यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने प्रश्न आउँछ। देश आर्थिक सङ्कटबाट बचाउने हो भने यी भगौडा वर्गहरू जो माथिल्लो तब्कामा बस्ने र देशलाई लुटेर अवैध ढङ्गले खुल्याम छ तर कानुन त अवैध ढङ्गले जसरी लगिरहेका छन्, यसलाई प्राथमिकता राख्न सकिएन भने देशलाई आर्थिक सङ्कटबाट बचाउन सक्दैनौँ। अहिलेको विनियोजित बजेट त्यतातिर हामी हेरेनौँ। देशलाई आर्थिक सङ्कटबाट बचाउने भन्दा पनि त्यही आर्थिक सङ्कटलाई नै बलियो बनाउने दिशामा हामी गइरहेका छौँ। भनिन्छ हामी पुँजी ल्याउनलाई नागरिकता दिइरहेछौँ, विदेशीलाई नेपाली नागरिकता पुँजी ल्याउनलाई मलाई डाटा माग्न चाहन्छु, कति पुँजी गयो र कति आयो त्यसको डाटा दिनुहोस्। देशले त जान्न चाहन्छ। त्यसैले यसरी बर्बाद गर्न हक कसैलाई छैन। राज्यको माथिल्लो निकायमा बसेर देशलाई सङ्कटमा पुर्याउने जो काम भइरहेछ यसलाई रोक्न जरुरी छ। हामी हेरिरहेछौँ भ्रष्टाचार एउटा जहाँ राज्य छ त्यहाँ भ्रष्टाचार छ। हामी बजेटहरू पहुँच र लेभल अनुसार, शक्ति अनुसार हामी भागबन्डा गरिरहेको हुन्छौँ। जसको जस्तो पहुँच छ, बावर्ची जस्तो बन्न पुगेका छ। राज्य भनेको भ्रष्टाचार, भ्रष्टाचार भनेको राज्य। यो स्थितिलाई निर्मूल नगरिकन, यसलाई सामना नगरिकन, यसलाई हल नगरिकन देशलाई समृद्धि ल्याउने कुरा, सुशासन र कानुनी शासनको प्रधानता दिने कुरा काल्पनिक हुन पुग्छ। त्यस अर्थमा पनि अहिलेको विनियोजन बजेट त्यतातिर हामी देख्दैनौँ। भ्रष्टाचारको कुनै प्राथमिकतै छैन। देशका जनता भ्रष्टाचारबाट तङ्ग भइसकेको छ, तर सरकारको बजेटमा भ्रष्टाचारलाई कसरी रोक्ने, भ्रष्टाचार कसरी भइरहेछ भन्ने कुरा कुनै प्राथमिकतामा हामी देख्दैनौँ। घुस बिना कुनै काम हुँदैन। हाम्रै सरकारको सेवा लिन घुस दिनुपर्छ। घुस कमिसन बिना सरकारी सेवा लिन पाउनुहुन्न। सरकारको के कति काम भइरहेछ दुनियाँलाई थाहा छैन। सरकार यति इकाइहरू भयो कि दुनियाँलाई पहिला त इकाइ पनि थाहा छैन, कार्यक्रम पनि थाहा छैन। एउटा सहसचिव भएको मान्छेलाई देशमा कुन कुन मन्त्रालयको कतिवटा कार्यक्रम छ र के हुँदैछ भने इन्फर्मेसन हुन सक्दैन भने आम नागरिकको कुरै छोडिदिनु, पारदर्शिता भन्ने विषय काल्पनिक हुन पुगेको छ। जुन देशमा पारदर्शिता छैन, जवाबदेहिता छैन, त्यो देश कसरी अगाडि बढ्छ? सरकार आज अपारदर्शी ढङ्गले लुटको आडा बनाउन जो कोसिस भइरहेछ त्यसलाई सामना गर्ने बजेट आउनु पर्थ्यो। अहिले देशमा जो समस्या जनताले भोगिरहेको छ यसलाई हल गर्छु भन्ने ढङ्गले आउनु पर्थ्यो। हामी बडो सामाजिक न्यायका कुरा गर्छौँ। हिजो मधेस जो समृद्ध थियो, हिजो समृद्ध भएको ठाउँहरू अहिले मानव विकास सूचकाङ्कमा पछाडि थियो, यसको जवाब कसले दिने? हिजो शिक्षामा अगाडि थिए, स्वास्थ्यमा अगाडि थिए, उद्योग धन्दामा अगाडि थिए, उत्पादनमा अगाडि थिए, समग्र समग्र विषयमा अगाडि थिए, मधेस आज कसरी पछाडि हो? यसको जवाब कसले दिने? जसले पछाडि पारे त्यसलाई अगाडि ल्याउने योजना हुनुपर्छ कि पर्दैन? म भन्न चाहन्छु कर्णाली र मधेस जो मानव विकास सूचकाङ्कमा पछाडि छ, जी तबकाहरू अल्पसङ्ख्यक हुन्, उत्पीडित हुन्, त्यसलाई अगाडि ल्याउने प्राथमिकता हुनुपर्थ्यो। म भन्छु त्यसलाई विशेष दर्जा दिनुहोस्, विशेष प्रदेश घोषणा गर्नुहोस्। ती वर्गहरू, ती कम्युनिटीहरू, दलितहरू गाउँमा पछि अहिले गाउँ त उजाड भइरहेका छन्। गाउँमा बस्नु भनेको मजबुरीको बसाइ जस्तो, कुनै उपाय नलागेपछि के गर्ने भने जस्तो भइरहेछ। किसानी पेसा, गरिबमा बसोबास, जो मजबुरी छ त्यसलाई प्राथमिकता राख्ने बजेट आउनुपर्छ। हामी हेरिरहेछौँ किसानहरू कृषक पेसामा बाध्यता छ, जसको कुनै उपाय छैन अनि बाध्य भएर खेती गर्ने मजबुरीको पेसा जस्तो भएको छ। त्यसलाई सम्मानित पेसा हामी गर्न सक्छौँ कि सक्दैनौँ?
देशमा आज बेरोजगार एउटा प्रमुख समस्या भएको छ।
मान्य सदस्य, भनाइ छोट्याउन आग्रह गर्छु।
जब देशको युवाहरू विदेश जान्छ, जब हाम्रो पैसा र जनशक्ति युवा विदेश गएपछि कसरी देश समृद्ध हुन्छ? रोजगार हामी दिन सकेका छैनौँ, रोजगार सृष्टि गर्ने कुनै योजना छैन। विदेशीहरू खुलेआम यहाँ काम गर्छन्, नेपालीहरू विदेशमा मर्नुपर्ने जो स्थिति छ यसलाई रोक्ने गरी आउनु पर्थ्यो, त्यसरी आएको देखिएन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो विनियोजनको प्राथमिकताको बारेमा छलफल गर्दाखेरि वास्तवमा एउटा वर्ड छुट्याएछ सरकारले, बाहुबलि बिनियोजन विधेयक राख्नुपर्छ। जो बाहुबली नेताहरू छन् तिनीहरूको क्षेत्रमा बजेट जान्छ 2 अरब 4 अरब, त्यसले देश विकास हुन सकेन। म कसैलाई गाली गर्नको लागि यहाँ उभिया होइन, हामी आफ्नो अठोट गरौँ कि अहिलेसम्म देश बिगारे बिगारे अब नबिग्रिन दिने, कानुनी शासनको मान्यता होस्, बजेट आवश्यकताको आधारमा विनियोजन गरौँ, परियोजना ब्याङ्कको आधारमा उसको मोनिटरिङ गरौँ। यो होइन कि नेताको ललैमा त्यो नेताको क्षेत्र छ त्यहाँ त्यो बजेट 2 अर्ब राखिदिनै पर्यो, त्यो हिसाबले होइन। अहिलेसम्म किन देश पछाडि पर्दै गयो? किनकि जुन हाम्रो लगानी छ उचित ठाउँमा लगानी भएन, लगानीको प्रतिफल आउन सकेन। हामी कसलाई दोषी दिउँ? म आफ्नो बाबुबाजेलाई दोष दिउँ कि हामी दोषी लिउँ? कि दिन प्रतिदिन आजको दिनमा नेपालीहरूको विश्वास देशमाथि उठिरहेछ, त्यहाँ बजेटको प्राथमिकता यदि सही उचित ठाउँमा भएको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। त्यो प्रतिफल आउन सकिरहेको छैन। न कृषिको क्षेत्रमा प्रतिफल आउन सकिरहेछ। कृषिको अनुदान बिचौलियालाई हुन्छ, विभिन्न एनजिओलाई हुन्छ। एनजिओकरण किन चाहियो कृषिमा? किसानलाई डाइरेक्ट दिनुपर्ने, त्यसको लागि सिँचाइको सुविधा दिनुपर्ने, मल बिउ दिनुपर्ने। त्यस्तै पोखरा एयरपोर्ट एउटा सेतो हाथी बनायो, त्यो ऋण त के तत्कालीन मन्त्री प्रधानमन्त्रीले बोकेको छ कि नेपाली जनताले बोकिरहेछ? त्यसको प्रतिफल कति आउँछ? परियोजनाको प्रायोरिटाइज गर्नुपर्ने। दोस्रो कुरा, इन्भेस्टमेन्टको वातावरण छैन। यो देशको सबभन्दा ठुलो, त्यसको बारेमा यो प्राथमिकतामा केही पनि देखेको छैन कि के कारणले यो देशमा युवा र पुँजी दुइटै पलायन भइरहेछ। देशको सबभन्दा समस्या त्यहाँ छ कि न युवाको विश्वास छ कि यो देश बनाउन सकिन्छ, यो देशमा बस्न सकिन्छ, न पुँजीपतिहरूको विश्वास छ कि यो देश बनाउन सकिन्छ। किनकि जहाँ छ भने हामी राजनीतिक लुट बनाएछौँ। त्यो अमेरिकामा पैसाको कमी छैन, तर के गर्छ, पुँजीपतिलाई त्यहाँको विकासमा साझेदारी गराउँछ। त्यहाँको ठुला ठुला रोडमा, ठुला ठुला फ्याक्ट्रीमा, ठुला ठुला इन्स्टिट्युसनमा पब्लिक पार्टनरसिप गराउँछ। किन? त्यसको मनोबल उच्च वृद्धि गर्नको लागि कि राज्य हाम्रो साथ छ, राज्यको सँगै सँगै दुईटा रथको पाङ्रा जस्तै हामी अगाडि बढ्छौँ। राज्यले मात्रै कुनै दुनियाँको विकास गर्न सकेका छैन। अहिले नै तपाईँ छिमेकी राष्ट्र भारत छ, त्यहाँको रोड हेर्नुहोस्, हाइवे हेर्नुहोस्, त्यहाँ सबै प्राइभेटको लगानी छ म्याक्सिमम। तर हामी यहाँ प्राइभेटलाई तर्साउँछौँ, उसको पैसा नोच्छौँ। पहिला लाइसेन्स, मैले एउटा मात्र आग्रह गर्न चाहन्छु कि जबसम्म एकीकृत प्रणाली हुँदैन इन्भेस्टमेन्टको लागि, इन्भेस्टमेन्ट कति भयो त्यसको ट्रान्सपेरेन्ट व्यवस्था हुनु पर्यो, त्यसले प्रतिफल कति लग्यो। अब यहाँ के हुन्छ, राज्यको नेतृत्व गर्नेले मिलिमतो गर्छ, इन्भेस्टमेन्टको 80% सम्म मुनाफा लिएर जान्छ। त्यस्ता हुन्छ कि 5-10 त्यसको सिलिङ तोक्नु पर्यो, 15% 20% इन्भेस्टमेन्टको तपाईँ लग्न, पुँजीको इन्भेस्टमेन्टको लग्न पाउनुहुन्छ सालमा। एकातिर राज्यको रेगुलेटरी निकायहरू मौन छन्, अर्कोतिर नीतिगत भ्रष्टाचार यति छ। यो देशको समस्या भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार नै हो। नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारले देश थिलो थिलो भइसकेको छ। र नीतिगत भ्रष्टाचार राजनीतिक दल संरक्षित भ्रष्टाचार हो, सरकार संरक्षित भ्रष्टाचार हो। त्यो संरक्षित भ्रष्टाचारको लागि को कारणले यो देशको न्यून आर्थिक वृद्धि दर छ, त्यो भ्रष्टाचारको कारणले। आफन्तको यहाँ कुनै उच्च बेरोजगारी एकदम बेरोजगारको सङ्ख्या बढ्दै गइरहेछ, घट्दो लगानीको स्थिति छ। यसमा कहीँ डाटा छैन कि कति लगानी भइरहेछ, उत्पादकता वृद्धि भइरहेको छैन। कृषिको उत्पादन होस् चाहे इन्डस्ट्रियल प्रोडक्सन होस्, सबै बन्द रहेछ। त्यति होइन, कृषिको जुन न्यून उत्पादकता त्यसको बारेमा केही प्लान देखिएन। जुन देशको खाद्यान्नमा आत्मनिर्भरता हुँदैन त्यो देशको राष्ट्रियता हुँदैन, त्यो देशको सोभरेन्टी हुँदैन। त्यो आइआरको विद्यार्थीको नाताले म भन्न चाहन्छु, यो देशको सरकार चलाउनेले, यो सरकार एक अर्को नियन्त्रता, उसले राष्ट्रियता बेच्या हो खाद्यान्नमा अर्को माथि निर्भरता गरेर।
खाद्यान्नको निर्भरता देशको राष्ट्रियतासँग जोडिएको विषय हो। दोस्रो, बढ्दो राष्ट्र ऋण। ऋण के को लागि लिन्छु? मन्त्रीको तलबको लागि, सांसदको तलबको लागि, प्रदेशको लागि, कुनै पुँजीगत विकासको लागि होइन। त्यसले इकोनोमीमा टेवा दिँदैन। ऋण लिएको कति इकोनोमीमा टेवा दिएछ, त्यसको रिटर्न कति आएछ, त्यो इकोनोमीको साइज कति बढेको छ, त्यो भएको छैन। व्यापार घाटा बढ्दै गइरहेछ, किन जब कन्ट्री हाम्रो बेच्ने केही छैन भने र खस्कदो पुँजी बजार छ, पुँजी बजार खस्किरहेछ।